उजाडियो जिन्दगी, उजाडियो मन।
चर्चित गायिका एलिना चौहान यति बेला वैवाहिक सम्बन्धको कुरालाई लिएर चर्चामा छिन्। वैवाहिक सम्बन्धमा आएको दरारको चर्चाले यति बेला सामाजिक सञ्जाल तातेको देखिन्छ। एलिना ओसमार्गी बनेको बेलादेखि नै यो कुराले चर्चा पाएको थियो, तर केही दिन अगाडि गायिका ज्योति मगरको फेसबुक स्ट्याटसले यो कुरालाई झनै चर्चा चुलायो। गायिका ज्योति मगरले चर्चित गायिकाले हिंसा सहेको भन्ने आशयले फेसबुक स्ट्याटस लेखेकी थिइन् र उनले केही बेरमा नै त्यो स्ट्याटसलाई डिलिट गरेकी थिइन्। तर प्रकाश सुवेदीले आफ्नो सोमा यो कुराको सबै पर्दाफास गरेपछि यो कुराले झनै चर्चा बटुलेको छ। यो कुराको विषयमा अनलाइन खबरले एलिनासँग जिज्ञासा राखेको थियो, तर जवाफमा एलिनाले आफूले अहिले यसबारे केही पनि नबोल्ने र यो कुराले मलाई एकदमै टर्चर गरेको बताएकी छन्। एयरपोर्ट जाँदा होस् या सार्वजनिक ठाउँमा पनि मलाई यस्तै प्रश्न सोधिन्छन्। पब्लिक फिगर भएपछि यी कुरा झेल्नुपर्ने रहेछ भन्ने उनले बताएकी छन्। यसबारे म अहिले केही पनि बोल्दिनँ, म एकदमै तनावमा छु र मिडियाले पनि लगातार आफ्नो निजी जीवनबारे समाचार बनाएकोमा उनले असन्तुष्टि व्यक्त गरेकी छिन्। अहिले श्रीमान अस्ट्रेलियामा र आफू नेपालमा रहेको उनले बताएकी छन्। अहिले भने एलिना चौहान विभिन्न कार्यक्रम महोत्सवहरूमा व्यस्त रहेकी छिन्। उनले माघ महिनामा मात्रै 20-25वटा कार्यक्रमको तय भएको बताएकी छिन्।